नमस्कार, म हजुरहरूलाई आज आइआरएस अनलाइन कसरी भर्ने भन्ने विषयमा देखाउन गइरहेको छु। हजुरहरूलाई थाहा नै छ, अप्रिल 1बाट जुन महिनाभरिसम्म पोर्चुगलमा आइआरएस भर्ने गरिन्छ। आइआरएस भनेको सरकारलाई हामीले काम गर्दाखेरि बुझाएको ट्याक्स आय व्ययको विवरण देखाउने एउटा अनलाइन सिस्टम हो। र अब हजुरहरू यहाँ हेर्नुहोला, म देखाउन गइरहेको छु। त्यसको लागि तपाईँ सर्वप्रथम क्रोम ब्राउजर ओपन गर्नुहोला, त्यसपछि टाइप गर्नुहोला IRS Portal das Finanças, IRS Portal das Finanças gov.pt। यहाँ हजुरहरूले देखिसक्नुभयो, इन्टरफेस ओपन भइसकेको छ। देख्न सक्नुहुन्छ आइआरएस मोडेल 3, हामीले भर्ने भनेको मोडेल 3 हो। एसैदार भनेको एक्सेप्ट गर्नु। अब म यहाँ फिनान्स नम्बर राख्न गइरहेको छु। मैले यहाँ एउटा फिनान्स नम्बर राखेको छु र अब हजुरहरूले आफ्नो फिनान्स नम्बर राखिसकेपछि यहाँ आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। अब औथेन्टिकारमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ तपाईँले यहाँ अर्को पेज ओपन भइसक्यो। अब त्यसमा दुईटा अप्सन आएको छ, आइआरएस अटोमेटिको र अर्को इन्त्रेगार डिक्लेरेसन। तपाईँले इन्त्रेगार डिक्लेरेसनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरू इन्त्रेगार डिक्लेरेसनमा आएको अर्को अप्सन यो फर्स्टमै क्लिक गर्नुहोला, प्रिन्सार डिक्लेरेसन। यसमा देख्न सक्नुहुन्छ स्कोला उ आनो प्रितेन्दिदो भनेको अब कुन इयरको तपाईँले सेलेक्ट गर्नु पर्यो। यहाँ आइआरएस हामीले 2020 को भर्दैछौँ, त्यही भएर हामी 2020 सेलेक्ट गर्छौँ। यहाँ अर्को पेज ओपन भइसकेको छ, एसिस्टेन्ट the प्रिन्सिमेन्टो भनेको छ। यसमा हेर्न सक्नुहुन्छ 1 2 3 4, चारवटा अप्सन, त्यसमध्येमा तपाईँहरूले फर्स्ट अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ 2020, हामीले भर्दैछौँ 2020 को। अब निफ्दो सब्जेतो पेसिबो ए भनेको छ। अब तपाईँहरू जसले आफ्नो आइआरएस भर्दै हुनुहुन्छ हजुरहरूको आफ्नो फिनान्स नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ। निफ्दो सजेतो पेसिबो ए भनेको छ, यसमा आफ्नो फिनान्स नम्बर राख्नुहोला। हामीले यहाँ फिनान्स नम्बर टाइप गरिसकेका छौँ। र यदि तपाईँले जुन्तो आइआरएस भर्दै हुनुहुन्छ भने तपाईँले यो अप्सनमा क्लिक गर्न सक्नुहुन्छ, जुन्तो आइआरएस। यदि जुन्तो भर्ने होइन भने माथिको फिनान्स नम्बर राखेपछि सिधै तपाईँले यो कन्टिन्यूमा कन्टिन्यू गर्न सक्नुहुन्छ। तर हामी यहाँ जुन्तो आइआरएस भर्दैछौँ, त्यसैले मैले यो अब दोस्रो अप्सनमा पनि क्लिक गरेँ। अब यहाँ अर्को म यहाँ एकजना साथीको भर्दैछु र उहाँको डिपेन्डेन्टको आइआरएस म यहाँ राख्न गइरहेको छु। सरी, आइआरएस होइन, उहाँको डिपेन्डेन्टको फिनान्स नम्बर म यहाँ राख्न गइरहेको छु। त्यसपछि हामी कन्टिन्यूमा क्लिक गर्छौँ। देख्न सक्नुहुन्छ यहाँ सब्जेइतो प्यासिभो ए प्यासिभो बी भनेर यहाँ दुईजनाको आइसकेको छ। अब हामीले यहाँ औथेन्टिकारमा क्लिक गर्नु पर्यो। यो माथिको औथेन्टिकारमा टिक भइसकेको छ। अब दोस्रोलाई औथेन्टिकार गर्नु पर्यो। त्यसको लागि हामीले यो पासवर्ड यहाँ राख्नु पर्यो। यहाँ अर्को हामीले जसको जुन साथीको भर्दैछौँ उहाँको डिपेन्डेन्टको यहाँ पासवर्ड मागेको छ। हामीले यहाँ पासवर्ड भर्नु पर्यो। अब हामीले पासवर्ड टाइप गरिसक्यौँ। अब औथेन्टिकारमा क्लिक गरौँ। ल, तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्को इन्टरफेस ओपन भइसकेको छ। दादोस the declaration model 3 the IRS भनेको छ। हामीले यो भर्ने हो। दुईजनाको हामीले भर्दैछौँ, एकजना साथी र उहाँको डिपेन्डेन्टको जुन त्यो आइआरएस भर्दैछौँ। तपाईँले यो पेजलाई बन्द गर्नुपर्छ, क्लोज गर्नुपर्छ। फेचार भन्ने क्लोज गर्ने। अब हामीले यहाँ अर्को पेज देख्न सक्नुहुन्छ तपाईँ। यसमा छ नम्बर 1बाट 13 नम्बरसम्म छ। यहाँ तपाईँले अब यसमा 1 2 3 केही गर्नु परेन, 4 नम्बरमा जानु होला। 4 नम्बरमा तपाईँले अब यहाँ भर्नुपर्ने हुन्छ इस्तादो सिभिलदो सजैतो प्यासिभो। इस्तादो सिभिलदो सजैतो प्यासिभो भने चाहिँ तपाईँ म्यारिड हो भने काजादोमा क्लिक गर्नु पर्यो। तपाईँ सिङ्गल हो भने यसमा सोल्तेरोमा जानुहोस् र तपाईँको बिहा भइसक्यो तर तपाईँको फ्यामिली नेपालमा छ डिपेन्डेन्ट भने यसमा क्लिक गर्नुपर्ने हुन्छ। सेपरादो फ्याक्तो अहिले म जुन आइआरएस भर्दैछु त्यसैले उहाँको काजादो हुन्छ। त्यसपछि हामी जान्छौँ नम्बर 8मा। तपाईँले 5 6 7 केही गर्नु पर्दैन, 5मा केही पनि छैन, 6मा नि तपाईँले 6मा केही गर्नु। यदि तपाईँको फ्यामिलीमा बच्चा बच्ची छन् भने र जुन बच्चा बच्ची यहीँ पोर्चुगलमै छन् भने तपाईँले उनीहरूको पनि यहाँ फिनान्स नम्बर राखेर जानुपर्ने हुन्छ। यहाँ एडिसनल लिनिया भनेको छ। यदि एउटा मात्रै भयो भने तपाईँले यहाँ भर्नुहुनेछ र अरू पनि छन् डिपेन्डेन्ट्स भने तपाईँले यहाँ क्लिक गर्दै त्यसमा थप्न सक्नुहुन्छ कतिजना छ। तर म अहिले मैले एप्लाई गरेको सरी मैले यहाँ भर्न लागेको साथीको बच्चाहरू यहाँ छैनन्, त्यही भएर यहाँ अहिले हामीले यो अप्सनमा जाँदैनौँ। यो 7मा पनि केही गर्नु परेन। अर्को छ 8 नम्बर। यसमा तपाईँले अब रेसिडेन्सियल फिस्कल भनेको छ। यसमा रेसिडेन्टेस तपाईँको यहाँको रेसिडेन्ट छ भने कन्टिनेन्ट यसमा क्लिक गर्नु। र यो अरू दुईटा अप्सन भनेको यो मदेरा र अर्को आइल्यान्डको लागि हो, हाम्रो लागि होइन। जसको रेसिडेन्सिया छ यहाँको यिनीहरूले हामीहरूले यहाँ गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको रेसिडेन्सी कार्ड छैन भने तपाईँ यो बी नम्बरको नो रेसिडेन्टेस भनेको छ यो अप्सनमा जानुहोला। त्यसमा गइसकेपछि तपाईँले यो नो रेसिडेन्सी यसमा क्लिक गर्नुहोस् र रिप्रेजेन्टेटिभ निफ भनेको छ। तपाईँलाई जुन पोर्चुगल आएपछि जसले फिनान्स भरिदिएको छ, जसको डिपेन्डेन्टमा बस्नुभएको थियो उसको यहाँ निफ नम्बर भर्नुपर्ने हुन्छ र कुन कन्ट्रीको हो यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि बाँकी अप्सन यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले म चाहिँ यो जुन भर्ने छ त्यही भएर हामी अब यो कन्टिनेन्टे जसको रेसिडेन्सी छ त्यसमा गयौँ, कन्टिनेन्टे भयो। र अब हामीले नम्बर 9मा जानु पर्यो। नम्बर 9मा तपाईँले देख्न सक्नुहुन्छ यो पोहोर साल पनि भरेको भएर यो यहाँ अटोमेटिक नै यहाँ नम्बर देखाइसकेको छ, ब्याङ्क एकाउन्ट नम्बर। यो ब्याङ्क एकाउन्ट राखिदिएपछि पछि तपाईँको पैसा फिर्ता आउनु छ भने यही एकाउन्टमा आउँछ। र अब हामीले यो नम्बर यही नै हो एकाउन्ट नम्बर, त्यही भएर अर्को राख्नु परेन। कन्फर्म गरौँ। कन्फर्म हो आइब्यान इन्डिकादो भनेको छ, हामीले यसमा क्लिक गरौँ। त्यसपछि अब हामी जाउँ यो 10 नम्बर नेचुरेजा दि डिक्लेरेसन भनेको छ, यसमा जाउँ। यसमा नेचुरेजा दि डिक्लेरेसनमा तपाईँ फर्स्ट नम्बरमै क्लिक गर्नुहोला। डिक्लेरेसन दि आनो भनेको छ।
अब हामी यो सबै हाम्रो रेडी भइसक्यो। अब हामीले आइआरएस भरेको अब यो सिमुलार भन्नेबाट हामीले हेर्छौँ आइआरएस भरेको। तपाईँले देख्न सक्नुहुन्छ सिमुलार भन्ने अप्सनबाट हामी गएको कति रुपियाँ हाम्रो फिर्ता आउनु छ भनेर हामीले यहाँ देख्न सक्यौँ। भ्यालोर रिसिभर भनेको छ यहाँ 316 रुपियाँ 95 पैसा भनेको छ। मैले जुन साथीको भरिदिएँ उहाँको जुन त्यो आइआरएस भरेको थिएँ उहाँको दुईजनाको गरेर यति पैसा फिर्ता आउने रहेछ। फेचार सिमुलादा यो बन्द गरौँ। यहाँ अब तपाईँले देख्न सक्नुहुन्छ से इरर्स भनेको छ, डिक्लेरेसन नो एप्रेन्ट इरर्स, यसको मतलब कुनै इरर छैन भने तपाईँले यसलाई क्लोज गरिदिनुहोस्, कुनै इरर छैन। यदि इरर भएको भए देखाउँथ्यो, हामीले फेरि भर्नु पर्थ्यो। अब हामी इन्त्रेगार भन्ने अप्सनमा जाउँ, हामीले भरेको आइआरएस हेर्नको लागि। यहाँ दुईजनाको निफ नम्बर देखाएको छ, फिनान्स नम्बर। अब इन्त्रेगार भन्नेमा फेरि क्लिक गरौँ। त्यसपछि हामीले यो औथेन्टिकार दुईजनाको छ, त्यसमध्येमा फर्स्टमा पहिला औथेन्टिकार गरौँ। उहाँको फेरि पासपोर्ट माग्यो, हामीले पासपोर्ट गर्नु पर्यो, यसलाई औथेन्टिकार गरौँ। त्यसपछि हामी अब फेरि उहाँको डिपेन्डेन्ट हुनुहुन्थ्यो, उहाँको औथेन्टिकार गरौँ। त्यसको लागि फेरि उहाँको पनि जुन यो फिनान्स नम्बर छ नि यसको पासवर्ड हाल्नु पर्यो हामीले यहाँ। हामीले पासवर्ड हालिसक्यौँ। अब औथेन्टिकार गरौँ। पासवर्ड मिस्टेक भएको देखाएको छ, फेरि हाल्नुपर्ने भयो, गल्ती भयो हामीले हाल्दाखेरि। औथेन्टिकार गरौँ। यहाँ देख्न सक्नुहुन्छ इन्त्रेगा दा डिक्लेरेसाउ the IRS, डिक्लेरेसाउ foi entregue com sucesso, success भनेको छ। यहाँ हामीले भरेको आइआरएस सक्सेस भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो अब यहाँ डेट हेर्न सक्नुहुन्छ, यो हामीले अहिले भरेको डेट। र यसको प्रुफ लिनको लागि तपाईँको हामीले यो आइआरएस भर्यौँ भनेर प्रमाण लिनको लागि यो प्रुभा दि इन्त्रेगा भनेको छ, यहाँ क्लिक गर्नुहोला। र तपाईँले यहाँ अहिले देख्न सक्नुहुन्छ आनो 2020 डाटा रिसिभो भनेको 2021 आजको डेट 4 महिना 2 तारिक आज हामीले भरेको डेट देखाएको छ। अब यो प्रोबा इन्त्रेगा भनेको छ, तपाईँले यहाँ क्लिक गर्नुहोला। ल तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हामीले भरेको आइआरएस देखाइरहेछ। यो रातो ब्राकेटमा दिएको भनेको हामीले यो सबमिट भइसक्यो तर फिनान्सको अफिसमा चाहिँ हेरिसकेका छैन भनेको छ। यो जब फिनान्सको अफिसले हेर्छ त्यसपछि यो हटेको हुन्छ। त्यसपछि तपाईँ फेरि डाउनलोड गरेर पुरा निकाल्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ मैले तपाईँलाई एकपल्ट सरर देखाउँदैछु। अब यसलाई तपाईँले प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ।
र डाउनलोड गरेर कम्प्युटरमा राख्न पनि सक्नुहुन्छ। मैले डाउनलोड गरेर गएको छु, यसलाई सेभ गरौँ। ल, यो सेभ भइसकेको छ कम्प्युटरमा। तपाईले यो हेरेर अब आफ्नो आइआरएस आफै भर्न सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथै यस्तै जानकारीमूलक अन्य भिडियोको लागि यो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।